ल हेर्नु यो फुच्चेहरू यो कस्तो ठाउँमा जाँदैछ।
Oh my god, oh my god, oh my god.
यो चाहिँ कोसीको दृश्य है साथीहरू, अहिले 4 बजे पछिको अवस्था यस्तो छ। 4 PM 15 7880 छ है त। ल हेर्नुहोस्, र यो भनेको चाहिँ नहर हो साथीहरू, यो चाहिँ नहर हो। नहरबाट चाहिँ यत्रो पानी गइरहेको छ, पुरै यसरी गइरहेको छ उतापट्टि। अब चाहिँ म जानेछु कोसीको भिडियो देखाउन तपाईँहरूलाई। लगाए यस्तो छ अहिले हाम्रो सप्तकोशीको नजारा। म चाहिँ बाइकबाट भर्खर उत्रेको, कपाल सपाल मिलेको छैन होला, सो यस्तै हुनेछ। सो म अगाडि गएर तपाईँहरूलाई देखाउनेछु है साथीहरू। यहाँ चाहिँ कोसी ब्यारेज लेखिरहेको छ दामी तरिकाले। ल कोसी ब्यारेज। लगाइ कोसीको अवस्था चाहिँ यस्तो छ अहिले। यहाँ भनेको चाहिँ यत्तिकै पानी छ, ऊ त्यहाँ भनेको चाहिँ पानी टन्नै छ है त। त्यहाँ जहाँनिर पानी खोलेको छ, ढोका खोलेको छ, त्यहाँनिर चाहिँ टन्नै पानी छ साथीहरू। यहाँ चाहिँ फुच्चीहरूले दाउरा निकाल्दैछ, सो हेरौँ है, तपाईँलाई पनि देखाउनेछु कसरी निकाल्दैछ फुच्चीहरूले दाउरा, हेरौँ है त। निकाल निकाल, छ कि छैन आएको? यसलाई चाहिँ ठ्याक्कै यहाँ जाली रहेछ कि, माछा मार्ने जालो होला। यसमा चाहिँ यहाँ ठ्याक्कै यहाँ तल रहेछ एउटा दाउरा, निकाल्दैछ है फुच्चीहरूले, कसकोमा पर्यो।
ले पैसा टुट्यो रे।
ल ल यसरी चाहिँ यहाँ दाउरा निकाल्दैछ फुच्चीहरूले।
ले अरे मरबे को छानबे त दानो।
ल है, ल दुईजनाले एकैपल्ट लगायो है त निशाना।
हजा रे दाना
ल गाइज यस्तो रहेछ। म चाहिँ अलिकति अगाडि जान्छु, अगाडि गएर तपाईँहरूलाई देखाउने छु है त। त्यहाँ अगाडि चाहिँ पानी ढोका गेट खोलिएको छ, त्यहाँ चाहिँ पानी टन्नै छ क्या, टन्नै छ। यता भनेको त्यस्तै हो, यो गेट बन्द छ, गेट बन्द भएर चाहिँ यस्तो देखिरहेको छ।
So guys, यो चाहिँ ठ्याक्कै हाम्रो अहिले यहाँ गेट खोलेको ठाउँ आइपुगेको छ। यहाँ चाहिँ यस्तो रहेछ अवस्था। के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उतापट्टिको चाहिँ गेटहरू खोलेको छैन, त्यहाँ चाहिँ पानी कम कम देखिरहेको छ होइन। यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 यहाँको बिचमा आएर चाहिँ 9 गेट खोलेको रहेछ क्या। गेट खोलेको ठाउँमा चाहिँ यति धेरै पानी छ नि, हेर्नु न यहाँ यस्तो पानीको सतह छ अहिले। यस्तो रहेछ। म चाहिँ अहिले भर्खर उताबाट भिडियो बनाउँदै यहाँ आएको छु बिचमा। बिचबाट तपाईँलाई उतापट्टि गएर पनि देखाउने छु त्यो कस्तो छ। उतापट्टि सायद एउटा दुईवटा गेट खोलेको छ होला, उतापट्टि म पुगेको छुइनँ, पुगेर तपाईँहरूलाई देखाउँछु। मेरो कपाल चाहिँ अहिले बिग्रिरहेको छ, किन भन्दाखेरि हेलमेट लगाएको थिएँ, त्यही भएर चाहिँ मेरो बिग्रिरहेको छ है साथीहरू। अहिले चाहिँ पुरै सुनसान अवस्था छ। Oh my god, oh my god, oh my god, हेरौँ न यहाँ पानी कति धेरै घरिघरिको पुरै माथिसम्म गएको रहेछ। ऊ त्यहाँ बिचमा पनि हेर्नु है। ल हेर्नु है साथीहरू, हाम्रो सप्तकोशीको चाहिँ दृश्य अहिले यस्तो छ। यहाँ चाहिँ टन्नै पानी छ क्या, अहिले टन्नै पानी छ, माथि माथिसम्म झन्डै आउने बेला भइसकेको छ। अझै केही दिन दुई चार दिन पानी, दुई दिनसम्म पानी मजाले परिदियो भने त कोसी माथि नै आउँछ पानी, पोहोरको साल जस्तै। ल गाइज, म चाहिँ यस्तो अवस्थामा छु। अब यहाँ यतातिर भइहाल्यो, अब उतापट्टि गएर तपाईँहरूलाई फेरि देखाउँछु है साथीहरू।
ल हेर्नु यो फुच्चेहरू यो कस्तो ठाउँमा जाँदैछ।
मोला पाउछ के कसरी।
यहाँ चाहिँ दाउरा निकाल्नेको पुरै लाइनै छ है त, सबै दाउरा निकाल्न बसिरहेछ, पसिरहेछ। यस्तोमा हिँडिरहेछ हेर्नु त, यस्तोमा। भाइलाई पौडी खेल्न आउँछ कि आउँदैन? त्यही त यस्तोमा गइरहेछ। ल साथीहरू, यो चाहिँ पुरै कोशी है त, कोशी ब्यारेज पुरै यहाँदेखि उहाँसम्म पुरै पानीकै सतह मात्रै छ, पुरै पानी मात्रै छ। र यहाँ चाहिँ दाउरा निकाल्नेहरू चाहिँ टन्नै छ है त। यहाँ चाहिँ दाउरा निकाल्ने मजाले यस्तोमा बसेर दाउरा निकाल्नुहुन्छ। र यतापट्टि पनि छ सानो बुनुहरू, उनीहरूले पनि निकाल्दैछ। ल हेर्नु त साथीहरू, अब यहाँ यत्रो ठुलो ढ्याङ थियो, यसलाई ठेलठाल पाएर उतापट्टि पठायो, उताबाट निकाल्ने प्लान छ क्यारे उहाँहरूको, सबै उतै जाँदैछ। सो म चाहिँ आउँदा आउँदै ढिलो भइसकेको साथीहरू, अहिले कति साढे, ओ my God, 5:30 भइसकेको छ यार, 5:30 भइसकेको छ। म चाहिँ फर्किनु पर्ने हुन्छ अब। लगायत 5:30 भइसकेको रहेछ। मैले त घडी नै हेरेको थिइनँ हौ कति बज्यो भनेर, त्यही भएर अँध्यारो अँध्यारो देख्छु म, पुरै अँध्यारो अँध्यारो देख्छु। भिडियो पनि राम्रो आइरहेको छैन, अँध्यारो भएपछि त्यही त हो नि होइन। ऊ त्यहाँ पारिपट्टि चाहिँ के छ केही छैन, यतापट्टि सबै गेट बन्द छ। अहिले भनेको जम्मा त्यहाँ अघि मैले 9वटा गनेको थिएँ क्यारे होइन, 9वटा चाहिँ गेट खुलेको रहेछ। ए बब्बाल बब्बाल हो, टक्क टिपटाप पारेर सबै यो चाहिँ कोसीबाट निकालेको दाउराहरू है साथीहरू। यताको माहौल यस्तो छ। अनि यहाँ चाहिँ ए यहाँ त अघिको त्यो ढ्याङ्गा निकालेरै छाडेछ नि त, हेर्नु साथीहरू, बबाल पारामा यहाँनिर चाहिँ निकालेछ। ल
तुरन्ते गोल खेल्नु ले दोस्ते गोल ब्याग।
ल गाइज, यताबाट चाहिँ यस्तो देखिरहेछ अहिले हाम्रो कोसीको अवस्था चाहिँ यस्तो छ है। यहाँबाट चट्ट पुरै हाम्रो सप्तकोशी हो। हेर्नुहोस्, तपाईँहरूलाई म अलिकति जुम गरेर पनि देखाइदिन्छु। यहाँ चाहिँ पुरै पानी नै पानी छ, पानी नै पानी छ, पुरै पानीले भरिएको छ है साथीहरू, पुरै पानी नै पानी छ। यतापट्टि ऊ त्यहाँ बिचमा उतापट्टि पनि गेट खोलेको छैन, बन्दै छ, यतापट्टि पनि बन्दै छ, बिचमा चाहिँ खोलेको छ त 9वटा, 1 2 1 2 3 4 5 6 7 8 9वटा गेट खोलेको छ है बिचमा। यहाँ चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ ठ्याक्कै 9वटा गेट खोलेको रहेछ, यहाँ 9वटा। हाम्रो कोसीको दृश्य यस्तो छ। यहाँ चाहिँ यस्तो आएर नुहाइधुवाइ गर्ने कार्यक्रम पनि भइरहेछ अहिले। लगाइ यस्तै हो। अब चाहिँ म पनि फर्किँदैछु। सो योभन्दा धेरै ढिलो चाहिँ नगरौँ होला, ढिलो भइसकेको छ। अब चाहिँ फर्किन्छु म। हस्, बाई बाई।